नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। तीन प्रदेशका प्रदेश प्रमुख फेर्ने सरकारको तयारी। ओली सरकारले गरेका अन्य नियुक्तिमा पनि हेरफेर गरिँदै। सुनसरीको देवानगञ्ज गाउँपालिकामा बाँदरको आतंक। भान्सामा समेत बाँदर पस्न थालेपछि स्थानीय आजी। र सिरहामा वर्षेनी रासायनिक मलको माग बढ्दै पर्याप्त मल नहुँदा उत्पादनमा कमी। अब पूरा समाचार। सरकारले प्रदेश 2 गण्डकी र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख फेर्ने तयारी गरेको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले अघिल्लो सरकारले नियुक्त गरेको तीनवटा प्रदेशका प्रदेश प्रमुख फेर्न खोजेको प्रधानमन्त्री स्रोतले जनाएको छ। प्रदेश नम्बर 2 मा राजेश शाह अहिराज, गण्डकीमा सीता पौडेल र लुम्बिनीमा धर्मनाथ यादव प्रदेश प्रमुख रहेका छन्। प्रदेश 2 मा तत्कालीन प्रदेश प्रमुख तिलक परियारलाई बर्खास्त गरेर गत फागुन 7 गते अहिराज प्रदेश प्रमुख नियुक्त हुनुभएको थियो। त्यस्तै गण्डकी प्रदेशमा तत्कालीन प्रदेश प्रमुख अमिक शेरचनलाई बर्खास्त गरेर गत वैशाख 20 गते सीता पौडेल प्रदेश प्रमुखमा नियुक्त हुनुभएको थियो। लुम्बिनी प्रदेशमा भने धर्मनाथ यादव 2076 कार्तिक 18 गते प्रदेश प्रमुखमा नियुक्त हुनुभएको थियो। संविधान निर्माणसँगै प्रदेश संरचना बनेपछि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले सातै प्रदेशमा प्रदेश प्रमुख नियुक्त गरेको थियो। तर प्रतिनिधि सभा निर्वाचनपछि केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि उहाँले त्यति बेलाका सातैजना प्रदेश प्रमुख फेर्नु भएको थियो। प्रदेश प्रमुखको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। सुनसरीको देवानगञ्ज गाउँपालिकाका बासिन्दा बाँदरको उपद्रोले आजित भएका छन्। देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 4 दक्षिण बस्ती कप्तानगञ्जमा प्रवासी बाँदरहरूले स्थायी आवासको रूपमा उक्त क्षेत्रलाई प्रयोग गर्न थालेपछि स्थानीयवासीलाई सास्ती भएको हो।
सुनसरीको देवानगञ्ज गाउँपालिका स्थित दक्षिणी बस्तीका बासिन्दाहरू 2 वर्ष यता बाँदरबाट त्रस्त र आजित भएका छन्। खेतबारीमा लगाइएका बालीनाली बाँदरले नष्ट गर्नुका साथै भान्सा कोठाभित्रका खानेकुरा समेत खाइदिने तथा मानिसहरूलाई आक्रमण गर्न थालेपछि स्थानीयवासी बाँदर आतंकबाट त्रसित बनेका हुन्। देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 4 दक्षिणी बस्ती कप्तानगञ्जमा प्रवासी बाँदरहरूले स्थायी आवासको रूपमा उक्त क्षेत्रलाई प्रयोग गर्न थालेपछि स्थानीयवासीलाई सास्ती भएको हो। 2 वर्ष अघि झन्डै 200 को संख्यामा गाउँ भित्रिएको बाँदरहरूले सागसब्जी र अन्नबाली खाइदिने तथा खेदाउने क्रममा मानिसहरूलाई समेत आक्रमण गरेर घाइते बनाउन थालेको स्थानीय सुरेन्द्र मेहताले बताउनुभयो।
यो बोडी खान्छ, यो परवल खान्छ, अनि त्यो लौकी खान्छ, घेरौला खान्छ, यो सबै खान्छ। यो आधी खान्छ, आधी त्यो तोडेर तल झारिदिन्छ। त्यो आधी खान्छ, आधी झार्छ, त्यस्तै काम हो बाँदर।
बाँदरले यतिबेला खेतमा लगाइएका बालीहरू मात्र नष्ट गरेका छैनन्, स्थानीयको भान्सामा पसेर पकाइएका खानेकुराहरू समेत खाइदिने र आक्रमण गर्ने गरेको कप्तानगञ्जका स्थानीयको गुनासो छ। उपद्रव बढ्दै गएपछि बाँदर धपाउन स्थानीयले गरेका अनेकौं प्रयास असफल भइरहेको, बरु उल्टै बाँदरले आक्रमण गरेर घाइते भएको स्थानीय रमेश मेहताले बताउनुभयो। गुलेली हान्ने र टिन ठट्टाउने लगायतका अनेक उपाय अपनाए पनि बाँदरको समूह अगाडि आफ्नो केही नलागेको उहाँले बताउनुभयो।
हामीले गाउँपालिकामा पनि निवेदन दिएको थिएँ, अस्ति निवेदन दिएको छु। सिडिओ कार्यालयमा पनि सिडिओ साहबसँग पनि गाउँपालिका रोबरमा राखेर, गाउँपालिका अध्यक्षलाई रोबरमा राखेर पनि गरेँ। गाउँपालिकाले अध्यक्षले के भन्नुहुन्छ भने हामीलाई बजेटै हाल्न यसमा हुँदैन, तपाईँहरू आफ्नो जे गर्नुहुन्छ त्यो गर्नुहोस्।
प्रशासनबाट पनि चासो नदिएकोले स्थानीयहरू आफै मिलेर बाँदरलाई अल्मल्याउन भन्दै बाँदरको वासस्थान बाँसघारीमै काँचो सब्जी, चिजबल र भुजा लगेर छरिदिने गरेको स्थानीयहरूले बताए। देवानगञ्जवासीलाई बाँदरको आतंकबाट मुक्ति दिलाउन स्थानीय प्रशासन र गाउँपालिकाले ठोस कदम नचालेको स्थानीयको गुनासो छ।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सिरहामा वर्षेनी रासायनिक मलको माग बढ्दै गएको छ। माग अनुसार रासायनिक मलको आपूर्ति हुन नसकेपछि किसानहरू समस्यामा परेका छन्। लाहानस्थित कृषि सामग्री कम्पनी लिमिटेडमा वर्षेनी डीएपी र युरिया मलको आपूर्ति घट्दै गएपछि अन्य रासायनिक मलको बिक्री वितरण बढेको हो। आर्थिक वर्ष 2076-77 को तुलनामा गत आर्थिक वर्षमा 32,500 बोरा डीएपी र 6,440 बोरा युरिया मलको आपूर्ति कम भएको हो। आर्थिक वर्ष 2076-77 मा 92,683 बोरा डीएपी र 84,960 बोरा युरिया मल आपूर्ति भएकोमा 60,183 बोरा डीएपी र 78,520 बोरा युरिया मल आपूर्ति भएको कृषि सामग्री कम्पनी लाहानका प्रमुख मणिराज पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2075-76 मा 23,077 बोरा युरिया र 2,400 बोरा डीएपी मल आपूर्ति भएकोमा 2074-75 मा 26,788 बोरा युरिया र 8,549 बोरा डीएपी मल आपूर्ति भएको थियो। मागअनुसार आपूर्ति हुन नसक्दा जिल्लामा रासायनिक मलको हाहाकार हुने गरेको छ। बाँकेका एक युवाले माटोको मूर्तिहरू तयार गर्न सुरु गरेका छन्। 12 वर्षको उमेरमा भारतमा गएर माटोको मूर्ति बनाउन सिकेका उनले आफ्नै गाउँमा फर्केर माटोको मूर्ति बनाई बेच्न सुरु गरेका हुन्।
नेपालगञ्ज 7 घाँसिया टोलका 18 वर्षीय छोटु केवटले माटाका मूर्तिहरू निर्माण गर्न सुरु गरेका छन्। 12 वर्षको उमेरमा भारतमा बसेर माटाका मूर्ति बनाउने कला सिकेर घर फर्किएका उनले गाउँमा माग गरे अनुसारको मूर्ति बनाउन सुरुवात गरेका हुन्। उनी यस वर्षमा नै करिब 10 देखि 12वटा माटाका मूर्ति बनाउने सोच राखेको बताउँछन्।
12 साल के थे, 12-11 साल के थे। काम ही वही नहीं सीखे हुए हैं, वही काम सीखे हुए हैं, यही करेंगे काम अब।
माटाका मूर्ति निर्माण गर्न करिब एक मूर्तिमा 9000 सम्म खर्च हुने गर्छ। बाँस, पराल, प्लास्टिकका डोरी लगाएर मूर्तिको आकार बनाउने गरिन्छ। एक मूर्ति पूर्ण रूपले निर्माण गरेपछि 3 देखि 5 हजार सम्म नाफा हुने गरेको उनी बताउँछन्।
लग जाता है 9,000 10,000 लग जाता है मूर्ति का। कोई इसमें मिल जाता है 4,000, कोई माँ 3,000, कोई माँ 8-7 हज़ार ऐसे मिल जाता है। मूर्ति के हिसाब से मिलता है पैसा।
काममा सघाउन र सिप सिक्नका लागि साना साना बालबालिका पनि उनीसँगै जुटेको केवट बताउँछन्। उनी एक सिजनमा माग अनुसार करिब 50 देखि 60 हजार कमाई हुने बताउँछन्। नाफा भएको पैसाले घर खर्च चलाउने र केही रकम बचत गरेर अर्को सिजनमा लगाउने गरेको उनको भनाइ छ। सिप सानो वा ठुलो हुँदैन र सिप सिक्न तथा सिकेको सिपलाई प्रयोग गर्नका लागि उमेरले छेक्दैन भन्ने उदाहरण उनी बन्न चाहेका छन्। आफूले सिकेको सिपबाट अर्थोपार्जन गर्दै आफ्नै सिपको दायरालाई पनि बढाउन आफू क्रियाशील हुने उनी बताउँछन्।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। ताप्लेजुङको कञ्चनजंघा संरक्षण क्षेत्रमा नाउरको संख्या विगतका वर्षमा भन्दा बढ्दै गएको छ। गत महिना नाउर गणनाको तथ्याङ्कले यसको संख्या बढ्दो देखाएको हो। गत महिना विश्व वन्यजन्तु कोष र कञ्चनजंघा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको सहकार्यमा नाउरको गणना भएको थियो। गणनामा कञ्चनजंघा संरक्षण क्षेत्रभित्र 1421 संख्यामा नाउर रहेको कञ्चनजंघा संरक्षण क्षेत्रका कार्यालय प्रमुख गणेश प्रसाद तिवारीले बताउनुभयो। कञ्चनजंघा संरक्षण क्षेत्रको समुद्र सतहदेखि 3500 मिटरदेखि माथिका स्थानमा नाउर पाइने गरेको छ। नाउरको वासस्थान र चरण क्षेत्रलाई आधार मानिएर चारवटा ब्लक क्षेत्र विभाजन गरी नाउरको गणना गरिएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। तीन प्रदेशका प्रदेश प्रमुख फेर्ने सरकारको तयारी। ओली सरकारले गरेका अन्य नियुक्तिमा पनि हेरफेर गरिँदै। सुनसरीको दिवानगञ्ज गाउँपालिकामा बाँदर आतंक। भान्सामा समेत बाँदर पस्न थालेपछि स्थानीय आजीत। र सिरहामा वर्षेनी रासायनिक मलको माग बढ्दै पर्याप्त मल नहुँदा उत्पादनमा कमी। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।